भोलि पर्याप्त प्रमाणहरू, यथेष्ट प्रमाणहरू पुरा नगरिकन हतारिएर एउटा समाउने, एउटा आक्रोशमा भनौँ, आवेगमा भनौँ समाउने, तर पर्याप्त प्रमाण नहुँदाखेरि दोषीहरूले उन्मुक्ति पाउने जुन अवस्था आयो भने अनि भोलि उनीहरूमाथि चलाइने अन्य मुद्दाहरूमाथि पनि त प्रतिशोधको फेरि कुरा उठ्छ, आशंका उठ्छ। अलिकति संयम भएर धैर्यताका साथ प्रमाणहरू सङ्कलन गरेर यथेष्ट अनुसन्धान गरेर यी कुराहरू अगाडि बढाइदिएको भए हुन्थ्यो भनेर त्यो जिम्मेवार ढङ्गबाट प्रश्न राख्नेहरू पनि छन्।
यसको दुईटा अप्रोच जस्तो देख्छु म चाहिँ, यो चाहिँ मैले व्यक्तिगत रूपमा भन्दाखेरि हैन, एउटा अप्रोच भनेको चाहिँ तपाईले यो भनौँ न यो जेनजी आन्दोलनको प्रतिवेदनलाई अपनत्व गरेर कारवाही गर्दाखेरि यो 5 महिना पछि गर्नुहोस्, 1 वर्ष पछाडि गर्नुहोस् या अहिले गर्नुहोस्, यो हुने यही नै हो। किनभने अर्को पक्षले प्रतिशोध साध्यो नै भन्ने हो, यो त्यही नै हुने हो। र अब त्यसलाई तपाईले कसरी जाने भन्दाखेरि जो सबैभन्दा बढी यसमा इन्भल्भ छ त्यो व्यक्तिलाई हामीले त जेनजीका घाइतेहरूलाई, शहीद परिवारहरूलाई न्याय दिन्छौँ भनेर हाम्रो बाचापत्र पनि, कार्यसूची पनि र विभिन्न ठाउँमा बोलेका पनि छौँ। सबैभन्दा पहिलो त्यहाँबाट सुरु गऱ्यौँ। र अर्को यो प्रतिवेदनहरूकोमा तपाईँले कानुनी दायरा एउटा गभर्मेन्टले फर्म गरेको, कानुनी रूपमै फर्म गरेको प्रतिवेदन हो यो, र गभर्मेन्टले लिइसके पछाडि यो गभर्मेन्टको ओनरसिप लिने कुरा हो। र आजसम्म यो जेनजी आन्दोलनको प्रतिवेदन बाहेक कुन प्रतिवेदन चाहिँ गभर्मेन्टले विधिवत रूपमा सार्वजनिक गर्यो या अपनत्व लियो? अहिलेसम्म त आयोगहरू बने, कुनै आयोगका प्रतिवेदनहरू सार्वजनिक भएनन्। त्यो सबभन्दा ठुलो समस्या हो के।